दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने मुख्य समाचार। गृहमन्त्रीमा नियुक्ति भएको केही घण्टामै सुदन गुरुङले गरे यस्तो घोषणा, म बढीमा 3 वर्ष मात्रै मन्त्री बन्छु, नयाँ पुस्ताका लागि बलियो जग बसालेर छाड्छु। मन्त्री महावीर पुनको जिकिर, नागरिकको अपेक्षा पूरा गर्न हामी प्रतिबद्ध छौँ, रासपा महामन्त्री बुर्लाकोटीको भनाई। पूर्वतिर सर्दै वर्षा गराउने प्रणाली सावधानी अपनाउन आग्रह। मन्त्री भएपछि महावीर पुनले भने 5 वर्ष बस्दिन, 3 वर्षमै काम सक्छु। मानव अधिकार आयोगले भनेको थियो सुदनमाथि अनुसन्धान गर्नु, सरकारले बनायो गृहमन्त्री। मन्त्री परिषदको बैठकमा डीडीसीको उत्पादनको प्रवर्धनको एजेन्डामा भयो छलफल। रासपा केन्द्रीय समितिको आकार बढाउन प्रस्ताव। अरू के छन् त यसको पुरा जानकारी, के के हुँदैछ त महाधिवेशनको तयारी। मन्त्री परिषद पुनर्गठन, कसको वरीयता कति, विपक्षी दलको निर्णय, सदनमा विरोध जारी राखिने। गृहमन्त्रीमा पुनः सुदन गुरुङलाई ल्याउनु सुशासनको भद्दा मजाक, एमाले प्रमुख सचेतकको जिक्र। महावीर पुन थपिँदा र सुदनले कमब्याक गर्दा बालेनलाई अब रक्षा मन्त्रालय मात्र। शासकीय सुधार सम्बन्धी 100 कार्यसूची कार्यान्वयनमा सञ्चार मन्त्रालयको उल्लेखनीय प्रगति। सचिव कृष्णहरि पुष्करमाथि सम्पत्ति शुद्धिकरणको अनुसन्धान सुरु। यस्तो बन्यो बालेन नेतृत्वको 17 सदस्यीय मन्त्री परिषद। दरबार मार्गको 1.5 अर्बको जग्गा विवाद फेरि सतहमा, याक एटी होटेलको केन्द्रमा बालेन नेतृत्वको 17 सदस्यीय मन्त्री परिषद, गृहमन्त्री सुदनलाई पाँचौं वरीयता। सुदन गुरुङको पुनरागमनले कांग्रेस एमालेका नेताहरूमा हलचल। गृहमन्त्री सुदनको पाँचौं वरीयता, महावीर पुन आठौं नम्बरमा, जसको पहलमा नवप्रवर्तन मन्त्रालय बन्यो, उनैको हातमा ताला चाबी। प्रधानमन्त्रीले अभिव्यक्ति नसच्याएसम्म विपक्षी सदनको अवरोध जारी राखिने। र केपी ओली सरकारले प्रतिशोध साधेर लगाएका मुद्दाहरू भटाभट खारेज हुँदै पर्सामा रवि विरुद्ध चलिरहेको संगठित अपराधको अभियोग फिर्ता, अन्य मुद्दाहरू भने बाँकी। मन्त्री परिषद पुनर्गठनपछि नयाँ मर्यादा क्रम सार्वजनिक, गृहमन्त्री गुरुङ पाँचौं, पुन आठौं नम्बरमा, एकताबद्ध भएर जनतामा जान ओलीको आग्रह। दर्शकवृन्द, भने पुरा समाचार। प्रधानमन्त्री बालेन्द्र शाहले मन्त्री परिषद पुनर्गठन गरेसँगै नवनियुक्त मन्त्रीहरूको मर्यादा कदम वरीयता पुनर्निर्धारण गरिएको छ। राष्ट्रपति कार्यालयले सार्वजनिक गरेको नयाँ कार्यसूची अनुसार सरकारमा हालै नियुक्त भएको र जिम्मेवारी हेरफेरपछि मन्त्री परिषदको शक्ति सन्तुलन तथा प्रशासनिक वरीयताको नयाँ रूप स्वरूप देखिएको छ। सम्पत्ति विवरण सम्बन्धी छानबिनपछि क्लिन चिट पाएर पुनः गृह मन्त्रालयको नेतृत्वमा फर्किएका सुदन गुरुङ र विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालयको जिम्मेवारी सम्हालेर नियुक्त भएका महावीर पुनको प्रवेशसँगै मन्त्री परिषदको मर्यादा क्रम महत्त्वपूर्ण परिवर्तन देखिएको छ। राष्ट्रपति कार्यालयले सार्वजनिक गरेको नयाँ मापदण्ड र मर्यादा क्रम अनुसार प्रधानमन्त्रीपछि दोस्रो वरीयतामा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले रहेका छन्। त्यसपछि तेस्रो स्थानमा परराष्ट्र मन्त्री शिशिर खनाल र चौथो स्थानमा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री विराजभक्त श्रेष्ठ रहेका छन्। नयाँ सूचीमा गृहमन्त्री सुदन गुरुङलाई पाँचौं वरीयता दिएको छ। गृह मन्त्रालयलाई राज्यको सुरक्षा, शान्ति व्यवस्था, प्रशासनिक समेकन तथा विपद व्यवस्थापनसँग प्रत्यक्ष रूपमा जोडिएको महत्त्वपूर्ण मन्त्रालयको रूपमा हेरिने भएकाले उनलाई पुरानो आगमनलाई सरकारभित्र विशेष महत्त्वका साथ हेरिएको छ। केही समयअघि सम्पत्ति विवरण सम्बन्धी उठेको विषयमा प्रश्नका कारणले उनी मन्त्रालयबाट बाहिर रहेका थिए, तर छानबिन प्रक्रियाबाट क्लिन चिट पाएपछि पुनः गृह मन्त्रालयको जिम्मेवारी सम्हाल्ने अवसर प्राप्त गरेका हुन्। त्यसैगरी विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालयको नेतृत्व सम्हाल्न आएका महावीर पुनलाई मन्त्री परिषदको आठौं वरीयता प्रदान गरिएको छ। अनुसन्धान, प्रविधि विकास, नवप्रवर्तन र डिजिटल रूपान्तरणलाई प्राथमिकतामा राखेर सरकारले गठन गरेको मन्त्रालयको नेतृत्वमा पुनको आगमनलाई अर्थपूर्ण रूपमा हेरिएको छ। लामो समयदेखि ग्रामीण क्षेत्रको सूचना प्रविधि विस्तार, अनुसन्धान तथा नवप्रवर्तनको क्षेत्रमा सक्रिय रहेका पुनको नियुक्तिले प्रविधि मैत्री विकासको बहसलाई थप बलियो बनाउने अपेक्षा गरिएको छ। सरकारी मर्यादा क्रमको केवल औपचारिक सूची मात्र नभई राज्य सञ्चालनको प्रोटोकलमा सरकारी कार्यक्रम, उच्चस्तरीय बैठक तथा विभिन्न औपचारिक समारोहमा पदाधिकारीको स्थान निर्धारण गर्न आधार पनि हुने हो। त्यसैले मन्त्री परिषद पुनर्गठनसँगै वरीयताको सूचीमा हुने परिवर्तनलाई प्रशासनिक तथा राजनीतिक दुवै दृष्टिले महत्त्वपूर्ण मानिन्छ। विशेष गरी गृह मन्त्रालयमा गुरुङको पुनरागमन र नवप्रवर्तन मन्त्रालयमा पुनको प्रवेशले सरकारको आगामी कार्यदिशाबारे पनि विभिन्न विश्लेषण हुन थालेका छन्। सुरक्षा तथा प्रशासनिक क्षेत्रलाई मजबुत बनाउने उद्देश्यका साथ गृह मन्त्रालयमा पुनः सक्रिय बनाउने प्रयास भइरहेको आकलन गरिएको छ भने प्रविधि अनुसन्धान र नवप्रवर्तनलाई आर्थिक विकाससँग जोड्ने सरकारी रणनीतिका रूपमा महावीर पुनको नियुक्तिलाई हेरिएको छ।
उता जिल्ला अदालत पर्साले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध चलिरहेको सहकारी ठगीको मुद्दाबाट संगठित अपराधको आरोप हटाएको छ। महान्यायाधिवक्ता निर्णय बमोजिम सरकारी वकिलहरूले जिल्ला अदालतमा आरोपपत्र संशोधनका लागि निवेदन दिएका थिए। त्यही निवेदनपछि न्यायाधीश मोहन सुवेदीको इजलासले आरोपपत्र संशोधनको आदेश गरेको पर्सा जिल्ला न्यायाधिवक्ता मोहन प्रसाद गुप्ताले जानकारी दिनुभएको जनाइएको छ। अब जिल्ला अदालत पर्सामा सानो पाइला सहकारी ठगीको मुद्दामा आरोपितहरू र पीडितहरूबीच मिलापत्र हुने बाटो खुलेको छ। दुवै पक्षबीच मिलापत्र भएमा मुद्दा फिर्ता लिन मिल्छ। 1 असार 2082मा सरकारी वकिलको कार्यालय पर्साले सानो पाइला सहकारीको रकम ठगी गरेको आरोपमा रवि लामिछाने सहित 29 जना माथि मुद्दा दायर गरेको थियो। त्यतिबेला आरोपितहरूमाथि 5 करोड 74 लाख रुपियाँ बिगो माग दावी गरिएको थियो। त सरकारले समस्याग्रस्त सहकारीका थप 216 जना साना बचतकर्ताको रकम फिर्ता गरेको छ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले आज शिव शिखर बहुद्देश्य सहकारीको साना बचतकर्ताको बचत फिर्ता गरेको छ। समितिका अनुसार आज शिव शिखर बहुद्देश्य सहकारीको थप 126 जनाको बचतकर्ता फिर्ता पाएका हुन्। सरकारले समस्याग्रस्त सहकारीको ऋण असुलीबाट प्राप्त भएको रकम नै पीडित बचतकर्तालाई फिर्ता गरेको जनाएको छ। समितिका अनुसार पहिलो चरणमा थोरै बचत रकम भएका बचतकर्तालाई रकम फिर्ता गरिएको छ। यसरी नै क्रमशः बचतकर्ताको रकम आधारमा वर्गीकरण गरेर रकम फिर्ता गरिने जनाइएको छ। समितिका अनुसार समस्याग्रस्त सहकारीको करिब 76,000 बचतकर्ताले करिब 46 अर्ब रुपियाँ बचत फिर्ता गर्नुपर्नेछ। तीमध्ये अधिकांश साना बचतकर्ता रहेका छन्। 5 लाख भन्दा कम रकम बचतकर्तालाई साना बचतकर्ता र 5 लाख भन्दा बढी रकम बचतकर्तालाई ठूला बचतकर्ताको रूपमा वर्गीकरण गरिएको छ। कुल 76,000 मध्ये 5 लाख भन्दा बढी बचतकर्ता बचत जम्मा गर्ने 28,000 रहेको सीमित समितिले जनाएको छ। समस्याग्रस्त सहकारी संस्थाबाट ऋण असुली र सम्पत्ति व्यवस्थापनबाट प्राप्त रकमबाट सम्बन्धित सहकारी बचतकर्तालाई बचत फिर्ता गर्ने कार्य प्रचलित कानुन बमोजिम व्यवस्थाको निरन्तरताको रूपमा चलिरहेको सञ्चालन भइरहेको छ। हालसम्म 1313 जना साना बचतकर्ताले बचत फिर्ता पाइसकेको समितिले जनाएको छ। उता प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने विपक्षी दलहरूले सीमाका विषयमा प्रधानमन्त्री बालेन्द्र शाहले दिएको अभिव्यक्ति नसचिएसम्म सदनमा विरोध जारी राख्ने निर्णय गरेका छन्। सिंहदरबार स्थित प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेस संसदीय दलको कार्यालयमा मंगलबार बसेको विपक्षी दलहरूको बैठकले यस्तो निर्णय लिएको छ। बैठकले नेपालले पनि भारतको भूमि मिचेको भन्ने प्रधानमन्त्री शाहको अभिव्यक्ति राष्ट्रघाती रहेको र अविलम्ब फिर्ता लिनुपर्ने अडान कायमै राख्ने निर्णय गरेको एमाले संसदीय दलका प्रमुख सचेतक एन महरले जानकारी दिएका छन्। प्रधानमन्त्रीले संसदबाट देशवासीको नाममा सम्बोधन गरेर माफी माग्नु परेर सदनको रेकर्डबाट पनि उक्त अभिव्यक्ति हटाउनु पर्ने निष्कर्ष बैठकले निकालेको उनले बताएका छन्। उनले सदन खोल्न सरकारको तर्फबाट कुनै चासो र पहलकदमी नलिएको समेत बैठकमा निष्कर्ष रहेको उल्लेख गरेका छन्। सदन खोल्न सत्तापक्षबाट विभिन्न प्रस्तावहरू आएकाले सर्वपक्षीय बैठक आयोजना गरेर आफ्नो कुरा राख्न समेत निर्णय भएको उनले भनाइराखेका छन्। महरले करको दर हेरफेर समेत विपक्षी दलको गम्भीर ध्यान आकर्षण भएको, त्यसको छानबिनका लागि संसदीय समिति बनाउनु पर्ने एकमत रहेको बताए। बैठकमा श्रम संस्कृति पार्टी बाहेक विपक्षी दलहरू सांसदहरू उपस्थित रहेका थिए। उता विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री महावीर पुनले आफू पनि 3 वर्ष मात्र पदमा रहने बताएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलबाट शपथ लिएपछि सिंहदरबार स्थित मन्त्रालय पुगेर पदभार ग्रहण गर्ने क्रममा उनले यो 5 वर्ष सरकारमा 3 वर्ष रात दिन नभनी काम गर्ने र पद युवालाई छान्ने बताएका छन्। ढिला हिँड्ने ठाउँमा नपुगिने भन्दै नयाँ मन्त्रालय भएकाले फाउन्डेसन बनेपछि आफू बाहिरिने उनको भनाइ रहेको छ। उता सुदन गुरुङ फेरि गृह मन्त्रालयमा फर्किएका छन्। बिचौलिया दीपक भट्टसँग व्यावसायिक सम्बन्ध भएको, स्रोत नखुलेको सम्पत्ति आर्जन गरेको र सम्पत्ति विवरणमा झुटो विवरण बुझाएको आरोपपछि उनले राजीनामा दिएका थिए। राजीनामासँगै उनीमाथि लागेको आरोपहरूको छानबिन गर्न उच्च अदालतका पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारीको संयोजकत्वमा छानबिन समिति गठन भएको थियो। उक्त समितिले प्रतिवेदन बुझाएसँगै उनलाई पुनः नियुक्ति दिलाइएको छ। यद्यपि उक्त प्रतिवेदनमा के छ भन्ने विषयमा आधिकारिक कुनै जानकारी आएको छैन। यस्तै जेनजी आन्दोलन र त्यस क्रममा घटनाक्रममा मानव अधिकार आयोगले समेत गुरुङलाई दोषी ठहर गरेको र छानबिन गर्न भनेको छ। गुरुङले आइतबार नै आफू फेरि गृहमन्त्री हुन सक्ने सङ्केत गरिसकेका थिए। गोर्खामा भएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको जिल्ला अधिवेशनको क्रममा फेरि गृहमन्त्री बने 2 महिना भेट्न नआउनु भन्दै उनले आफू फेरि नियुक्त हुन सक्ने बताएका थिए। त्यसको 2 दिनपछि उनको कमब्याक भएको छ। तर सुदनको कमब्याक विवाद रहित भने छैन। यो पुनर्नियुक्तिले खास गरी चारवटा गलत नजिर स्थापित गर्ने अवस्था देखिन्छ। सुशासनको जगमा बनेको सरकारलाई यो कदम उत्तिकै भारी पर्न सक्छ, यस्तो बताइएको छ। कुनै शक्तिशाली व्यक्तिमाथि भ्रष्टाचार, अनियमित र अख्तियार दुरुपयोगको गम्भीर आरोप लाग्छ, त्यसमाथि छानबिन गर्न समितिको माग हुन्छ। तर यसरी बन्ने समितिलाई उनीहरूलाई चोख्याउने वासिङ मेसिनका रूपमा प्रयोग गर्ने गरेको प्रशस्त उदाहरण रहेका छन्। यस्ता समिति कोहीले संसदीय समिति बन्ने गरेका छन् त कोहीले कतिपय अवस्थामा सरकारले नै न्यायिक समिति गठन गरेको छ। तर यस्तो व्यक्ति दोषी साबित हुँदा सरकारलाई अप्ठ्यारो गर्ने र सरकारले नै समिति गठन गर्ने भएकाले समितिले अक्सर यस्तो व्यक्तिलाई दोषी देखाउँदैन। अहिले सन्दर्भमा पनि यस्तै भएको बताइएको छ। अहिलेसम्म सार्वजनिक नभएको प्रतिवेदनमा सुदनलाई पूर्ण रूपमा निर्दोष ठहर गरिएको बताइएको छ। सुदनमाथि पहिलो आरोप दीपक भट्टसँग साझेदारी गरेको थियो भने तर कुनै कम्पनीमा सेयर खरिद गर्नु साझेदारी होइन भन्दै समितिले क्लिन चिट दिएको छ। दोस्रो, सुदनले धनकुटा र चितवनमा किनेको जग्गा उच्च मूल्याङ्कनमा किनेको देखिएको छ, तर उक्त तोकिए भन्दा कम मूल्यमा किनेको दावी गरेका छन्। त्यो समस्यालाई समेत समितिले व्यक्तिको नभई राज्य प्रणालीको दोष भएको भन्ने निष्कर्ष निकालेको छ। अर्कोतिर ऋण लिएर कम्पनीमा सेयर खरिद गरेको बताएका छन्, तर सम्पत्ति विवरणमा उनको कुनै पनि त्रुटि देखिँदैन। यो हिसाबले उनको झुटो सम्पत्ति विवरण बुझाएको भन्ने आरोप थियो, तर यसलाई समितिले सामान्य मानवीय त्रुटिको रूपमा व्याख्या गरेको छ। यसको आधारमा पनि कुनै कारबाही गर्नु नपर्ने समितिको निष्कर्ष रहेको छ। सामान्यतया कुनै पनि कानुनको पालना गर्नुलाई राज्यले क्षम्य मान्दैन, तर पूर्व न्यायाधीशको नेतृत्वमा बनेको समितिले नै गृहमन्त्री गुरुङले गरेको दुई कार्यलाई प्रणालीले कमजोरी भन्दै क्लिन चिट दिने काम गरेको देखिन्छ। यसले सरकारले बनाउने समितिहरू फेरि वासिङ मेसिन बन्छन् भन्ने पुनः पुष्टि भएको मात्रै छैन, बरु यसैको आधारमा सुदनलाई फेरि नियुक्ति गर्ने कार्यले सुशासनको जगमा बनेको सरकार समेत यही बाटोमा उद्धृत भएको प्रमाणित गराएको भन्दै विरोधीहरूले भनिरहेका छन्। सुदन गुरुङमाथि लागेको अर्को गम्भीर आरोप भनेको विवादास्पद पृष्ठभूमि व्यापारी तथा बिचौलिया भट्टसँग साझेदारी हो, तर समितिको निष्कर्ष हेर्ने हो भने यसलाई साझेदारी भन्न मिल्दैन। समितिको यो निष्कर्ष र सरकारको यो कदमले आगामी दिनमा भट्टसँग जोडिएका अन्य व्यक्तिलाई कारवाही गर्ने नैतिक अधिकार सरकारले गुमाएको छ। अहिले भट्टसँग नाम जोडिएका दर्जनौं व्यक्तिहरूको नाम बाहिरिएको छ। यसमा कतिपय राष्ट्र सेवक कर्मचारी छन् भने कतिपय व्यवसायी र सञ्चार माध्यममा आबद्ध व्यक्तिहरू समेत जोडिएका छन्। यसअघि पनि यही न्युमा कतिपय कर्मचारीको सरुवा गरेर जिम्मेवारविहीन बनाउने काम समेत गरिएको थियो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको तत्कालीन महानिर्देशक गजेन्द्र ठाकुरदेखि अर्थ मन्त्रालयका कतिपय कर्मचारीलाई समेत यही आरोपमा सरुवा गरिएको थियो, तर गुरुङलाई चोख्याउँदा ती कर्मचारीमाथि गरिएको कारवाही समेत गलत भएको प्रमाणित हुन जाने देखिन्छ भन्ने आरोप लागेको छ। यो प्रकरणले स्थापित गरेको तेस्रो सबैभन्दा डरलाग्दो नजिर भनेको कर प्रणाली र सम्पत्ति शुद्धिकरणको मान्यतामाथिको प्रहार हो। गुरुङले अहिलेसम्म एक रुपियाँ पनि कर नतिरेको भन्दै उनको स्थायी लेखा नम्बरको विवरण समेत सार्वजनिक भएका छन्। एउटा पदमा सार्वजनिक पदमा धारण गरेको व्यक्ति मात्रै होइन, हरेक व्यक्तिले कमाएको सम्पत्तिको वैधानिकता देखाउने जिम्मेवारी सोही व्यक्तिको हुन्छ, तर त्यो मूल्याङ्कन भन्दा काममा घर जग्गा किन्ने कर नै नतिरी सम्पत्ति आर्जन गरेको कामलाई समेत वैधानिकता दिएको देखिन्छ। यो प्रकरणले आगामी दिनमा जो कोहीलाई पनि यस्तो देखाउने उम्किने बाटो खुल्ने गरेको पनि आरोप लगाइएको छ। यस्तै नेपालको कानुन अनुसार सार्वजनिक पद धारण गरेको हरेक व्यक्तिले आफ्नो र आफ्नो परिवारको नाममा रहेको सम्पत्ति तथा ऋणको यथार्थ विवरण तोकिएको समयभित्र बुझाउनुपर्छ। यो भ्रष्टाचार नियन्त्रण र पारदर्शिताको पहिलो शर्त हो। तर गुरुङको सन्दर्भमा उनले आफ्नो सम्पत्ति विवरणमा ऋण उल्लेख नगर्ने र कतिपय सम्पत्तिको विवरण समेत लुकाएको तथ्य बाहिर आएको थियो। आश्चर्यको कुरा त के छ भने राज्यको छानबिन समितिले कानुनको यो ठाडो उल्लङ्घनलाई सामान्य प्राविधिक त्रुटि मानेर नजरअन्दाज गरिदिएको छ। यो गलत नजिरले नेपालको निजामती प्रशासन र सिङ्गो सार्वजनिक सेवामा धारण गर्ने सेवामा जवाबदेहिताविहीन अवस्थालाई मलजल गरेको भनेर आरोप लगाइएको छ।